नमस्कार। यति बेला हामी वीरगञ्जको गौतम मावि नजिक छौँ। त्यसको मूल गेट अगाडि हामी यो कार्यक्रम निर्माण गर्दैछौँ। मलाई क्यामेरामा मनोज मिश्रजीले साथ दिँदै हुनुहुन्छ। र बुधबार एउटा छात्रलाई एउटा शिक्षिकाले यातना दिन्छन्, उनको कानको पर्दा च्यातिन्छ र त्यो घटना अभिभावकलाई अलि ढिलो जानकारी हुन्छ, अर्थात् त्यो घटना विद्यालयले लुकाउन खोज्छ। र आज आइतबार हो, यो बुधबारको घटना हो। यसमा के भएको हो, छात्रको अवस्था अहिले कस्तो छ, छात्रको अभिभावक मसँग हुनुहुन्छ, म उहाँसँग पहिला जानकारी लिन्छु। एकपटक आफ्नो परिचय दिनुहोस्।
मेरो नाम रामबाबु राउत कुर्मी हो। मेरो घर पोखरिया नगरपालिका 9 मा पर्छ। म अहिले अस्थायी रूपमा लक्ष्मणमा 15 राधे राधे कलोनीमा बस्छु, नयाँ टोलमा।
अनि तपाईँको बच्चालाई यातना दिइएको छ, अनि त्यसमा उनको कानको पर्दा जाली पनि फाटेको भन्ने कुरा आइरहेको छ। कतिमा पढ्नुहुन्थ्यो यहाँ, के छ अवस्था?
बाबु चाहिँ कक्षा 6 मा पढ्दै थियो। अनि यातना भन्दा नि 3 झापड हिर्काउनु भएछ म्यामले। मैले सिसी क्यामेरा पनि हेरेँ, त्यहाँ गएर सिसी क्यामेराको भिडियो पनि हेरेँ। 3 झापड बेसेर गाई गोरु जस्तो हान्नु भएछ, त्यही हो।
अनि अवस्था त चेकअप कहिले गराउनु भयो तपाईँले?
चेकअप तपाईँको असोज 2 गते, असोज 2 गते मलाई बच्चा लिन आउने बेला बच्चा घरमा गएर भन्यो। अनि त्यसपछि मैले निधि गुप्ता म्यामलाई फोन गरेँ। फोन गर्दाखेरि तपाईँ चेक गराउनु, मैले चेकअप गराउन गएँ नेसनल मेडिकल कलेजमा। नेसनल मेडिकल कलेजमा चेक गराउँदाखेरि अब त्यहाँको डक्टरको सल्लाह अनुसार यो कानको जाली च्यातेछ भन्ने कुरो भयो। च्यातिसकेपछि अब फेरि स्कुलको क्लास टिचरले मलाई कल गर्नुभयो, फोन गर्नुभयो, के छ बाबुको अवस्था, म आउनुपर्छ भनेर भन्नुभयो। हुन्छ सर, आउनुपर्छ, आउनु न। अनि गएर चेक गराउँदा कानको जाली फुटेको थियो। अनि त्यहाँबाट मलाई स्कुलले 3 गते संविधान दिवसको बिदा भयो, तपाईँ 4 गते एकचोटि स्कुलमा आउनु भनेर जानकारी गराए। त्यो दिन 4 गते म स्कुल जाँदाखेरि स्कुलमा अब मेन कुरो त म्यामले त्यो जुन स्वास्थ्य हेर्ने म्याम हुनुहुन्छ नि, उहाँले लुकाउन खोज्नुभएछ। किनभने योभन्दा पहिला बच्चाको सामान्य पेट दुख्दा, टाउको दुख्दासम्म अभिभावकलाई बोलाएर जानकारी गराएर पठाउँथ्यो घरतिर। त्यतिखेर मलाई जानकारी आएछ नि स्कुलबाट, मेरो बच्चाले भनेछ। अनि त्यसमा पनि आउँदाखेरि शुक्रबार जाँदाखेरि उहाँ म्यामले के भन्नुभयो, होइन जाली फुटे छैन होला, जाली फुटे छैन, जाली फुट्यो भने नाकबाट ब्लड आउँछ। मैले भने कहीँ पनि जाली फुट्यो भने नाकबाट ब्लड आउँदैन।
कुन म्यामले भन्नुभयो, शिक्षक अथवा स्वास्थ्यकर्मी?
स्वास्थ्यकर्मी, स्वास्थ्य हेर्ने म्याम यो गौतम स्कुलको, उहाँले त्यो भन्नुभयो। ल ठिकै छ, उहाँको सल्लाह अनुसार हामी, उहाँले के भन्नुभयो भने बीके झा डक्टरसँग म हेराउँछु। हामी फेरि शुक्रबार चेकअप गराउन गयो। अनि चेकअप गराउँदाखेरि त्यहाँ पनि कुरो त्यही आयो, बीके झा डक्टर साहबले पनि त्यही भन्नुभयो जाली।
तपाईँले निवेदन दिनुभएको छ अभिभावक सङ्घमा यसको जाँचबुझ हुनु पर्यो। मुख्य माग चाहिँ तपाईँको के हो, अब के हुनुपर्छ?
मेरो मुख्य माग के छ भने अभिभावकको रोबरमा, अर्थात् तपाईँको जिल्ला प्रहरी कार्यालय अथवा जिल्ला प्रशासन अथवा यो वाडा प्रहरी कार्यालय श्रीपुरमा गएर एउटा कागज बनाइदिनु पर्यो, त्यति नै माग हो मेरो। अनि बच्चा रिकभर हुनु पर्यो, बच्चाको उपचार हुनु पर्यो, हजुर।
उपचार हुनु पर्यो। अच्छा, स्कुलले अहिलेसम्म के के भनिरहेछ तपाईँलाई?
अब स्कुलले त के भनेछ भने मेरो र तपाईँको सम्बन्धको कुरो हो, स्कुलमै कागज बनाऊ, अब त्यो यताउति नजाउँ। मैले अहिले अघि नै भर्खर गएर आएको, म किन श्रीपुर वाडामा जाने भन्ने कुरो गर्नुभयो, म प्रहरी कहाँ किन जानुपर्ने, यो यही प्रशासन हो भन्ने कुरो गर्नुभयो। मैले उठेर त्यहाँ हिँडिदिएँ।
अच्छा, निवेदन दिने काम एउटा अभिभावक सङ्घमा मात्रै भएको छ, अरू कतै भएको छ?
अहिलेसम्म अभिभावक सङ्घमा मात्र निवेदन दिएछु। अनि अब आज जिल्ला प्रशासनमा जाँदैछौँ निवेदन दिन।
अनि बच्चाको अवस्था अहिले घरमा राख्नु भएको छ कि स्कुलतिर?
घरमा राखेको छु।
कानबाट रगत बगि नै रहेछ?
अहिले बगेको छैन, त्यतिखेर रगत थोरै आएको थियो। अनि चेकअप गराउँदा पनि त्यहाँ अलिकति रगत देखेछ भनेर डाक्टर साहबले भन्नुभएको थियो।
हुन्छ, धन्यवाद। एक अभिभावक जो पीडित हुनुहुन्छ, अहिले न्यायको प्रतीक्षामा हुनुहुन्छ, उनको बालक जो कक्षा 6 मा यसै विद्यालयमा पढ्छन्, उनको कानको जाली अहिले फाटेको अवस्था रहेको छ। अभिभावक सङ्घको अध्यक्ष हुनुहुन्छ सन्दीपजी, स्वागत छ।
मै बोल्छु अहिले एकछिन।
मानौँ कि हामी यो विद्यालयमा बच्चाको भविष्य बनोस् भनेर पठाएको छौँ, अब भविष्य बिचमै अल्पत्र पारिदिनु भएछ, यसको जिम्मा कसले लिन्छ?
6 महिना उसलाई रिकभर हुन लाग्छ।
त्यो बच्चा फेरि बदमासी पनि गर्दैन, कहिले पनि बदमासी गर्दैन, सोझो बच्चा हो, त्यो टपर बच्चा हो, त्यो टपर बच्चाले कहिले बदमासी नै गर्दैन, त्यो अहिलेसम्म कहिले पनि कुटाइ खाएको थिएन।
कुट्नु चाहिँ किन भयो उहाँले, के कारण?
कुट्न बच्चाको भनाइअनुसार कपीको पेज एउटा च्यातेको कारणले कुट्नुभयो।
सिसिटिभीमा प्रश्न देखिरहेको थियो सर?
हजुर, सबै देखिरहेको थियो। सिसिटिभीमा उहाँले 3 झापड देब्रो कानामा लाउनु भएको छ, यहाँदेखि यहाँसम्म, त्यो सबै देखिरहेको थियो।
त्यो फुटेज सिसिटिभीको फुटेज तपाईँलाई दिनुभयो उहाँले?
दिनुभएको छैन, देखाउन त मान्नुभएको थिएन, अनि के दिनु।
हुन्छ, बच्चाको भविष्यमाथि पनि प्रश्न छ अभिभावकको यो कुरा। सन्दीप सर, के हुन्छ यसमा, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
सबभन्दा पहिला त हामी स्कुल प्रशासनसँग यस विषयमा सोधपुछ गर्न जाँदाखेरि हामीलाई अभिभावक सङ्घलाई भित्र जान दिएन। जबकि म अभिभावक सङ्घको अध्यक्षको नाताले यो घटना के गरी भएको, कसरी भएको हो, अभिभावकले नै मलाई बोलाएर स्कुलमा लैजान खोज्नु भएको हो। एक सन्दीपजी एकचोटि हिँड्नु पर्यो, यो घटना यसो यसो भएको छ, एकचोटि बुझेर यसको समाधान के हुन्छ भनेर समाधान गराइदिनु पर्यो भनेर उहाँले नै मलाई बोलाएर लानुभएको थियो। त्यसै घटनालाई मैले बुझ्नको लागि शुक्रबार लगभग 9 बजीतिर म स्कुल आएको थिएँ, तर स्कुल प्रशासनले मलाई गेटबाट भित्रै छिर्न दिएन। अभिभावक सङ्घलाई भित्र छिर्न मनाइ गरिएको छ, माथिको आदेश छ अरे भनेर गेट पालेले भन्नुभयो। त्यसपछि मैले त्यहाँका गणेश छेत्री सरलाई पनि फोन गरेँ चाहिँ कि सर अब यस्तो यस्तो घटना भएको, त्यसबारे बुझ्नलाई हामी आएका छौँ, हामीलाई आउन दिनुहोस् भनेर हामीले आग्रह अनुरोध पनि गऱ्यौँ। तर पनि गणेश छेत्री सरको भनाइ पनि के रहेछ भन्दाखेरि तपाईँलाई माथिबाट नै आदेश छ कि भित्र आउन नदिनुलाई। यसको मतलब हामीले के बुझेका छौँ भन्दाखेरि अभिभावकलाई जसरी पनि दबाएर जसोतसो यो मुद्दालाई साम्य गर्नलाई उहाँहरूले खोज्नु भएको छ।
अरू कुनै दिन तपाईँलाई भित्र जान दिन्थ्यो कि दिन्थेन?
अब पहिला त पहिला हामी बारम्बार गएको पनि थिएँ र बिचमा तपाईँको एउटा मैले निवेदन लिएर जाँदाखेरि म त्यतिखेर गएको हो। त्यो निवेदन पश्चात मलाई रोक लगाइएको हो र त्यहाँ बोर्डमा त्यो बोर्ड पनि लगाइएको छ र अभिभावक बाहेक अरू मान्छेहरूलाई प्रवेश निषेध गरिएको छ भनेर एउटा बोर्ड पनि त्यहाँ लगाइएको छ। त्यो बोर्ड केही दिन अगाडिसम्म थिएन, म गए पश्चात त्यहाँ बोर्ड लगाइएको छ।
अच्छा, अभिभावक सङ्घलाई निषेध गरिएको हो कि सन्दीपजीलाई?
अभिभावक सङ्घलाई नै निषेध, अब अभिभावक सङ्घको अध्यक्षको नाताले म त्यहाँ जान्छु बुझ्नलाई, त्यसले गर्दा मलाई नै निषेध गरिएको छ त्यहाँनिर।
अच्छा, अब यसमा चाहिँ तपाईँमाथि तपाईँको संस्थामा निवेदन आएको छ अभिभावकको, तपाईँहरू अगाडि चाहिँ कसरी बढ्नुहुन्छ?
अब हामी चाहिँ अब सम्बन्धित निकायलाई, जस्तै अब तपाईँको शिक्षा महाशाखा, तपाईँको त्यसपछि जिल्ला प्रशासन कार्यालय र शिक्षा मन्त्रालय, लगभग सबै ठाउँमा हामीले यो निवेदनको आधारमा हामीले सबै ठाउँमा यो स्कुलप्रति यो स्कुलले गरेको व्यवहार र यस शिक्षा ऐन अनुसार यो स्कुलमाथि कारवाही हुनुपर्यो र बच्चाको इलाजमा जे जति खर्च हुन्छ त्यो स्कुलले बेहोर्नु पर्यो र आगामी दिनमा यस्तो घटना नदोहोरिन दिनलाई हामी यस विषयलाई लिएर हामी नगरपालिका, सिडिओ अफिस र विभिन्न संस्थाहरूमा हामी निवेदन दर्ता गराउनेवाला छौँ।
धन्यवाद। र अब त्यो बच्चाको 1 वर्षको पढाइ बिग्रिने अवस्थामा छ र यो चरम मानवाधिकारको उल्लङ्घन पनि हो। र यो घटनाक्रमहरू जुन बाहिर आइरहेको छ, विद्यालयमा यसरी यातना दिने क्रमहरू बढिरहेको छ, धेरै देशभरि नै सुनिएको छ, विद्यालयहरूमा लट्ठी निषेध गरिएको अवस्थामा यसरी यातना दिएर दुर्घटना हुँदा यसको जिम्मेवार को हुने? हामीले सुनेका छौँ ती शिक्षिकाले र जो स्वास्थ्यकर्मी हुनुहुन्थ्यो, जसले स्वास्थ्य हेर्नुहुन्थ्यो, उहाँले राजीनामा दिनुभएको छ। एकपटक आफ्नो परिचय दिनु।
मेरो नाम मनिष कुमार मिश्र हो। म पनि अभिभावक सङ्घमा आबद्ध एउटा सदस्य हो होइन। अहिले यो घटनाको बारेमा जानकारी पाउँदा हामी आएर यसो स्कुलमा प्रवेश गर्न खोज्दा उहाँहरूले निषेध गर्नुभयो, हामीलाई छिर्न दिनु भएन। साथसाथै मेरो मेन भन्ने कुरा के छ भने तपाईँको विद्यालय एउटा शान्ति क्षेत्र खालि बाहिरको लागि मात्र होइन, भित्र पनि शान्ति हुनु पर्यो, भित्र पनि सबै चिज डिसिप्लिन हुनु पर्यो, अनुशासन हुनु पर्यो। अनुशासन खालि एउटा विद्यार्थीको लागि मात्र लागू हुँदैन। अनुशासन भनेको शिक्षक शिक्षिकादेखि लिएर सम्पूर्ण कर्मचारी, यहाँसम्म कि स्कुल म्यानेजमेन्टमा पनि यो लागू हुन्छ। तर कता कता यो स्कुलले अलिकति उद्दण्डता अलिकति देखाएको जस्तो महसुस गर्यो। उहाँहरूबाट ठिक छ, गल्ती हुन्छ, गल्ती नहुने होइन, गल्ती मानवबाट नै हुने हो।
तर गल्ती हुँदा पनि एउटा तरिकाले कुन तरिकाले व्यवहार गर्ने हो, कुन तरिकाले यसलाई डिल गर्ने हो, उहाँहरूले सायद बिर्सिनु भयो। उहाँहरू आफ्नो दम्ब देखाइरहनु भएछ, आफ्नो पावर देखाइरहनु भएछ जस्तो फिल भइरहेछ हामीलाई। किनभने गार्जियनले ल ठिक छ अभिभावक सङ्घलाई लिएर जाँदा हामी त्यहाँ कुनै झैझगडा मारपिट अथवा यतातिर त्यस्तो उच्छृङ्खल कुनै कार्य गर्न जान लागेको पनि होइन। हामी त्यहाँ कुराकानी गर्न पनि गरे आफ्नो कुरा राख्ने हो होइन, उहाँहरूको कुरा सुन्ने हो र बिचको कुनै एउटा बाटो निकाल्ने, बिचको कुनै एउटा तरिकाले दुवैतिरबाट कुनै किसिमको ठिकठाक तरिकाले सब चिज समन्वय होस् भनेर हामीले त्यो कोसिस गर्दैछौँ। तर उहाँहरू किन किन प्रशासन नै उहाँहरूले तपाईँहरू पुलिसमा किन जानु पर्यो, पुलिसको काम हामी नै गर्छौँ भन्ने जस्तो किसिमको अलिक दम्ब उहाँहरूले देखाउनु भयो। यो चाहिँ अलिकति मन परेन। स्कुलले आफ्नो कार्य ठिक छ, उहाँहरूले गल्ती भयो भने हामी पनि आफ्नो सम्बन्धित ठाउँमा जान्छौँ, सम्बन्धित ठाउँमा हामी उजुरी दिन्छौँ। जिल्ला प्रशासन भयो, शिक्षा समन्वय समिति भयो, अथवा मन्त्रालयसम्म होस्, चाहे राष्ट्रिय मानव अधिकार आयोगसम्म होस्, किनभने सम्बन्धित निकायहरू छन्। तैपनि हामी कोसिसमा थियौँ कि स्कुलसँग बसेर एकचोटि समन्वय गरौँ होइन। सायद बिचको कुनै बाटो निस्क्यो भने किन कुराले बढी बढाउने, आखिरमा यसले स्कुलको पनि बेइज्जती हुन्छ। तर उहाँहरूले सायद यो कुरालाई ख्याल राख्नु भएन जस्तो मलाई फिल भइरहेछ।
अब अभिभावक सङ्घलाई नै निषेध छ, तपाईँहरूसँग वार्ता गर्न अथवा कुरा गर्न पनि विद्यालय चाहिरहेको छैन। यस्तो अवस्थामा बिचको बाटो के हो?
सबभन्दा मेन कुरा के छ भने अभिभावकलाई उहाँहरूले निषेध किन गर्नुभयो, यो अलिकति सोचनीय कुरा छ। हामी कुनै त्यो चन्दा माग्ने, उदण्ड गर्ने, बम विस्फोट गराउने गतिविधि गर्ने हाम्रो त पार्टी अथवा हाम्रो संस्था त होइन होइन। हामी त एउटा अभिभावकको हक हितको लागि लड्ने, अभिभावकको कुनै किसिमको यदि उजुरी मर्का छ भने बुझ्ने, त्यसको लागि एउटा सङ्गठित रूपमा तयार पारिएको अभिभावकहरूको संस्था हो। मेन हाम्रो दायित्व भनेको अभिभावकलाई कुनै किसिमको समस्या परेको बेलामा सम्बन्धित ठाउँमा, सम्बन्धित निकायमा अभिभावक एक्लैले नसक्ने हुँदा एउटा समूहगत रूपमा हामीले पहल गरिदिने हो। तर उहाँहरूले अभिभावक सङ्घलाई किन निषेध गर्नुभयो यो सायद उहाँहरूलाई नै राम्ररी थाहा होला। किनभने हाम्रो कुनै एउटा स्कुलले टार्गेट लिएर गरेका छैनौँ। जुन स्कुलले नराम्रो गतिविधि गर्छ, जुन स्कुलले नराम्रो आफ्नो व्यवहार देखाउँछ, उनीहरूको विरोधमा हामी सशक्त आन्दोलन, सशक्त आवाज उठाइरहनेछौँ।
एकजना अझै अभिभावक हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। आफ्नो परिचय दिनुहोस् र यो घटनाक्रमलाई कसरी हेर्दै हुनुहुन्छ?
धन्यवाद छ हजुरलाई। मेरो परिचय चाहिँ मेरो नाम चाहिँ श्यामशङ्कर चौरसिया हो। म यसो जनमत पार्टीको केन्द्रीय सदस्य पनि छु र अहिले चाहिँ यो वन डिभिजन कार्यालयको अध्यक्ष पनि हुँ र अभिभावक सङ्घको सदस्य पनि छु एउटा।
अच्छा, यो घटनाक्रम जुन हुँदैछ विद्यालयमा विद्यार्थीहरूमाथि यसरी यातना दिने, कुटपिट गर्ने घटनालाई कसरी लिनुभयो?
हजुर, यो घटना हेर्दाखेरि अब धेरै नै नराम्रो नै देखिन्छ, तर यसमा के छ भने म्यानेजमेन्टको कमी हो। यो म्यानेजमेन्ट हेर्दा स्कुलले आफूले धेरै ठुलो ठान्नुहुन्छ उहाँहरू, तर म्यानेजमेन्ट यति नै खराब छ। यसमा म पनि अनुगमन हेर्ने क्रममा धेरै कुरा देखिएको छ। एक त बच्चाहरूलाई यातना गर्ने, टर्चर दिने, राम्ररी नबुझाउने र बच्चाहरूलाई, अनपढ बच्चाहरूलाई कसरी सम्झाएर पढाउने, यो चाहिँ धेरै कुराहरू चाहिँ नराम्रो देखिएको छ। यसलाई सुधार हुनैपर्छ।
अच्छा, त्यो शिक्षिकाको बारेमा केही सुन्नुभएको छ? हरदम यस्तै हुनुहुन्छ?
हजुर, पहिला पनि मैले सुनेको थिएँ कि बच्चालाई धेरै टर्चर गर्नुभएको छ, नराम्रो आवश्यक चिजहरूमा चाहिँ अब सानो गल्ती गर्यो भने त्यसलाई कसरी सम्हाल्ने भनेको त्यो कुरो छैन र अनावश्यक एकदम झापड हान्ने, पिट्ने, खुट्टा तान्ने त्यो चाहिँ एकदम धेरै नराम्रो कुरो हो।
योभन्दा अगाडि पनि त्यस्तो हुन्थ्यो?
हुन्थ्यो।
धन्यवाद।
हजुर, नमस्कार।
गौतम माध्यमिक विद्यालयले अभिभावक सङ्घलाई निषेध गरेको कुरा पनि हामीले सुन्न पायौँ। धेरै धेरै धन्यवाद।